जोडा।
होइन, कानमै मोबाइल राखेर बसेको छौ क्या जोडा? एक घन्टीमै फोन उठायो त।
जोडाको फोन आउन रहेछ जोडा, बिहानैदेखि घाँटी खस खस गरेको गरै थियो भने।
हो गफ नदेऊ, अनि के छ खबर तिम्रो?
ओके छ त, अनि तिम्रो नि?
ठिकै छ भन्नु पर्यो, कतै भेटौँ नि त जोडा।
ल ल हुन्छ, खेल परेडमै भेटौँला नि त।
होइन, जहिले ठट्टा गर्छ जोडा। भोलि 3 बजीतिर भृकुटी मण्डपमा भेटौँ न।
मेरो घरमा कोही छैनन्, घर कुर्नु परेछ, बरु मेरै घरमा आऊ न जोडा।
ए तिम्रै घरमा पो आउनु पर्ने? ल त ल जोडा, म 2 बजे नै आइपुग्छु। ल अहिले फोन राखौँ त। ल ल ल भाइ ल। होइन जोडा, कता के आइरहेको छौ?
ए जोडा तिमी आइपुग्यौ, आऊ भित्रै बसौँ न जोडा।
आइपुगेँ। होइन भित्र होइन बाहिर बसौँ, अलिक गर्मी जस्तो छ, यतै बसौँ।
ए हो, ल ल ल ठिक छ।
जोडा के गर्दैछौ आजकल?
के गर्नु, एउटा सानतिनो व्यवसाय गर्न आँटेको छु। तिमीलाई थाहा छँदैछ मलाई विदेश जान मन लाग्दैन भन्ने कुरो। हाम्रो लघुवित्त कार्यक्रम अन्तर्गत ऋण लिएर एउटा सानो व्यवसाय गर्न आँटेको छु जोडा। अर्को हप्तासम्म त ऋण पनि पास हुन्छ होला।
एकदम ठिक विचार गरेछौ जोडा तिमीले। अनि यो ऋण निकाल्न चाहिँ के गर्नुपर्ने रहेछ?
यही महिनामा भूपू सैनिक सम्मेलन हुँदैछ, त्यहाँ गएपछि सबै कुरा थाहा भइहाल्छ नि। यदि तिमीलाई थाहा भएन भने म छँदैछु।
यस्तो कोभिडको बेलामा पनि सम्मेलन?
हाम्रो स्वास्थ्यको सुरक्षालाई मध्यनजर गरेर पालै पालो गरेर हामीलाई पाइक पर्ने ब्यारेक ब्यारेकमा बोलाउने कुरा छ।
यस्तो महामारीको अवस्थामा पनि हामी भूपुहरूलाई सम्झ्यो है हाम्रो संस्थाले। नेपाली सेनाको सदस्य हुनु पाउनु भनेको त गौरवको कुरा हो जोडा।
त्यो त हो, अझ हेर न, गर्छु भन्नेलाई केही कुराको कमी छैन कि नेपाली सेनामा।
ओहो, 4 पो बज्न लागिसकेछ। म त मकै बिउ पनि लिएर जानुपर्ने छ।
होइन कहाँ उठिहाल्यो, चिया पिएर जाउँला नि जोडा।
होइन जाने जोडा, चिया होइन अब मासु भातै खाउन पछि भूपू सम्मेलनमा भेटेर अहिले लाग्नु।
होइन केही त खाएर जाउँ न।
ल ल जाउँ है त जोडा।
हस्
ल भाइ।
हाम्रो घर इट्टा, रड र सिमेन्टले मात्र होइन, भावना, विश्वास र प्रेमले बन्दछ। एक अर्काप्रतिको विश्वास र समर्पणबाट त्यो घरको जग मजबुत बन्दछ। प्रेमले घरको आकार निर्माण गर्छ अनि यस्तो घर कसलाई पो प्यारो हुँदैन र? हजुर, आड भरोसा र विश्वासको घर पल्टन घर। जीवनका अनमोल वसन्तहरू यही घरको सेवामा व्यतीत गरी निवृत्ति भरण पश्चात भौतिक रूपमा टाढिएका सदस्यहरू पुनः त्यही घरमा भेटिने संयोग मिलेको छ आज।
होइन जोडा, होइन त्यही खोजे खोजेछु, कता हरायो?
ए जोडा, आज त जोडै जोडा छन्, जता गए उतै हराइन्छ त।
हामी पनि आउँ।
ओहो जोडाहरू के छ? ओहो ल भूमि सम्मेलन भेट भयो, ल हात मिल्न मिल्दैन, कोभिड छ है, आराम छ होइन?
ओहो ठिक छ जोडा, ठिक छ।
ल ओहो जोडाहरू भेटघाट भयो भने एउटा सेल्फी खिचौँ है।
एकदम आराम जोडा।
ल
ल खिचौँ खिचौँ खिचौँ।
ल ओह ल है ल ओहो धेरै खुसी लाग्यो जोडाहरू भेटघाट भयो भूमि सम्मेलनमा है।
ल किन
ल ल ल मेरो त काम छ है, अहिले जोडाहरूलाई भेट्छु।
ल जोडा, ल जोडा, ल ल
ल ल म लागेँ है।
ल जोडा ल
जोडा जाउँ, हामी पनि लाइन बस्न हो।
ल जाउँ जोडा, जाउँ जाउँ।
जोडा हेर न, यो त हाम्रो परेड ग्राउन्ड पो हो त।
हो त है जोडा, हाम्रो परेड ग्राउन्डै त यही हो त।
पहिला त यो एउटा मात्रै थियो हेलिप्याड, होइन र जोडा? ल जोडा जाउँ अब बस्ने ठाउँतिर। कर्म गरेपछि अवश्य फल मिल्ने रहेछ है जोडा। उमेरमा दुःख गरिएको थियो र त अहिले यो मान, यो सम्मान, यो आदर पाइएको छ।
कर्मलाई धर्म मानियो, यो ज्यानलाई भन्दा बढ्ता माया माटोलाई गरियो जोडा।
घर भनिएन, परिवार भनिएन, जतिखेर पनि राइफल सिरानी हालेर बसियो।
दुःख त क्षणिक हुँदो रहेछ है जोडा, जतिखेर गरियो त्यतिखेरै सकियो, तर गर्व भने जीवनभर हुने रहेछ। आज पनि आफूले गरेको काम सम्झेर आनन्द लाग्छ जोडा।
है जोडा, यो पल्टनको माहौलले भुपु भएको यत्रो वर्षपछि पनि पुराना दिनहरूको याद आइहाल्ने।
होइन जोडा, पुरानो कुरा मात्रै सम्झिने हो कि नयाँ काम पनि गर्ने हो? लघुवित्त अन्तर्गत व्यवसाय गर्नलाई ऋण निकाल्ने भन्ने होइन?
अँ साँच्ची, तपाईँको ऋण के भयो?
मेरो त भइसक्यो त, लोन पास भइसकेको छ, फर्निचर थप्दै जाने हो।
फर्निचर रे?
हो त नि, तिमीलाई थाहा छँदैछ नि, पल्टनमा छँदा कार्पेन्टर तालिम गरेका थिएँ, त्यसैलाई व्यवसाय बनाउँछु म त। फेरि फर्निचरमा कमाइ पनि राम्रै रहेछ, आफ्नो सिपको पनि सदुपयोग हुने।
गजब, म पनि लघुवित्तबाट ऋण निकालेर हार्डवेयर पसल खोल्छु। प्लम्बरको काम पनि अलिअलि आउँछ, अनि रङ सम्बन्धी नि केही आइडिया छ। त्यसो गर्दा कसो होला?
राम्रो, ल हिँड जाम ऋण लिने प्रक्रिया बुझ्नलाई।
हो जाम, शुभ काममा किन ढिलाइ गर्नु।
हो।
शरीर टाढा भए पनि मन भने सधैँजसो पल्टन घरमै बसिरह्यो। आज त्यही पल्टन घरमा र तिनै पुराना अनुहारहरूका बीचमा साक्षात्कार हुन आइपुगेका छन् भूतपूर्व सैनिकहरू पुनर्मिलनको खुसी लिएर। विगतका अमूल्य यादहरू सबैको अनुहारमा प्रष्ट देखिएका छन्। पसिनाले चुर्लुम्म शरीर नुहाउँदाका साथीहरू, रगत बगेर शरीर ढल्दा धड्कनलाई चलायमान बनाउने साथीहरू अनि कठ्याङ्ग्रिँदो ठण्डीमा होस् या प्रचण्ड गर्मीमा हातमा हात राख्ने साथीहरू एक एक गरी मानस पटलमा सजीव चित्रसरी पल्टिएका छन् पलट पलट गरी। आफ्नो जीवनको उर्वर समय व्यतीत गरेको ब्यारेक घरमा आउन पाउँदा भूपू सैनिकहरू ज्यादै प्रफुल्लित छन्। आफ्ना जोडाहरू, सिनियर सरहरू अनि जुनियर भाइहरूसँग भेटघाटको अवसर जुराइदिएकोमा संस्थाप्रति आभारी भएको उनीहरूको अनुहारले प्रष्टै बताउँदछ। अतीतमा हराउँदै वर्षौं पहिले परेड ग्राउन्डमा आफूले गरेको अभ्यास सम्झिँदै कोही ग्राउन्ड निहाल्दैछन् त कोही सैनिक जीवनका अविस्मरणीय अतीतलाई एक अर्काबीच भलाकुसारीमा साटिरहेका छन्। कोही कोही भने उदास अनुहारले जीवन यात्रामा छुटेका जोडाहरूलाई कल्पिरहेका छन्। फेरि कोही यो कोभिड महामारीका कारण उपस्थित हुन नसकेका आत्मीय मनहरूलाई खोजिरहेका छन्। अधिकांश भूतपूर्व सैनिकहरूको अनुहारमा भने आफ्नो कार्यकालमा हुन नसकेका परिवर्तनहरू अहिले भएको देख्दा र सुन्दा हर्षित देखिन्छन्।
सैनिक विद्यालयहरू नभएका प्रदेशहरूमा बसोबास गर्ने हिताधिकारीका सन्ततिहरूलाई बसोबास गरेकै क्षेत्रमा अध्ययन सुविधा उपलब्ध गराउन हालसम्म मुलुकभर 70 जिल्लाका 211वटा उत्कृष्ट विद्यालय महाविद्यालयहरूसँग इम्प्यानल सम्झौता सम्पन्न गरी 1679 सन्ततिहरूलाई सो सुविधा प्रदान गरिँदै आएको छ। कल्याणकारी कार्यको दोस्रो खम्बाको रूपमा रहेको स्वास्थ्य उपचार सेवालाई आफू बसोबास गर्ने क्षेत्रमा सहज र सरल ढङ्गबाट उपलब्ध होस् भन्ने उद्देश्यले नेपालगञ्ज, पोखरा र इटहरीमा 50-50 बेडको विशेषज्ञ डाक्टर सहितको उपचार सेवा सुचारू गरिसकिएको छ। यसैगरी प्रदेश नम्बर 2 को बर्दिवास र सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढीमा त्यस वरपरका हिताधिकारीहरूको सुविधाको लागि 25-25 बेड क्षमताको सैनिक अस्पताल आगामी वैशाख महिनाबाट सञ्चालनमा ल्याउन लागि र यो अन्तिम चरणमा रहेको कुरा पनि यसै अवसरमा जानकारी गराउन चाहन्छु।
अवकाश भइजाने सकल दर्जाहरूलाई सिपमूलक तथा रोजगारमूलक तालिम गराउने उद्देश्यले नेपाली सेना व्यावसायिक तालिम इन्स्टिच्युटबाट हालसम्म 2229 जनाले विभिन्न ट्रेड तथा हस्पिटालिटी म्यानेजमेन्ट तालिम प्राप्त गरिसकेका छन्। सुपथ मूल्य क्यान्टिन सञ्चालन गर्ने क्रममा प्रथम चरणमा त्रिपुरेश्वर, वीरेन्द्र अस्पताल छाउनी, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान सानो भर्याङमा सञ्चालन आइसकेको छ भने भविष्यमा महाराजगञ्जमा सञ्चालन हुनेछ।
सैनिक कल्याणकारी योजना निर्देशनालय र नेपाली सेना कल्याणकारी बोर्डको व्यवस्थापनमा आयोजना भएको यस भूपू सैनिक सम्मेलन सम्पूर्ण सकल दर्जाको लागि निकै महत्त्वपूर्ण र उपलब्धिमूलक रहेको छ। सेवानिवृत्त पश्चात पनि आफ्नो प्रधान सेनापतिलाई प्रत्यक्ष भेटेर समस्याहरू राख्न पाउने ठाउँ र उद्यमशील बन्नका लागि आवश्यक ऋणको व्यवस्थापन गर्ने हुँदा भूपू सैनिकलाई योभन्दा खुसीको कुरा अरू के नै हुन सक्छ। आफ्नो सन्तान आफ्नो जन्मभूमिको सुरक्षामा खटिएको पक्कै पनि हरेक आमालाई गर्वानुभूति हुन्छ अनि आफ्नो सन्तानलाई राष्ट्र सेवामा समर्पित गर्ने हरेक आमा बुवाप्रति नेपाली सेना सदैव कृतज्ञ रहिरहनेछ। भौतिक रूपमा आफूलाई साथ दिने मान्छेहरू साथमा नरहे पनि संगठनले सधैँ आफूलाई सम्झिएकोमा खुसी छन् यी अनुभवी अनुहारहरू। टाढा टाढाबाट माया गरी आएका भूपू सैनिकहरूलाई देख्दा यस्तो लाग्छ, यो संस्था यति प्यारो छ कि एक पटक प्रवेश गरेपछि जागिरको अवधि सकिए तापनि छोड्नै मन लाग्दैन। हो, त्यही मन डोर्याएर पुनर्मिलन गराउने संस्था हो नेपाली सेना। एक पटकको सिपाही जीवनभरको सिपाही।